नमस्कार सम्पूर्ण दर्शकवृन्दमा, म समीन खतिवडा। आजको यस भिडियोमा म हजुरहरूसँग कोरोना भाइरसको बारेमा केही कुराहरू गर्नको लागि आइरहेको छु र आज म यस भिडियोमा हजुरहरूसँग कोरोना भाइरस के हो, यो कोरोना भाइरसबाट मृत्यु कसरी हुन्छ र कोरोना भाइरसबाट कसरी बच्न सकिन्छ, औषधि के छ, सिम्टम्स के हो र नेपालमा यसको अवस्था कस्तो छ, त्यसको बारेमा सम्पूर्ण कुरा गर्नका लागि यस लाइभमा आएको छु। र आशा छ हजुरले यो लाइभ सम्पूर्ण हेर्नुहुनेछ र यसबाट केही न केही नलेज लिएर आफ्नो ज्यान सहित आफ्नो समाजमा भएका सम्पूर्ण व्यक्तिहरूको ज्यान जोगाउनुहुनेछ। ल, सर्वप्रथम कोरोना भाइरस भनेको के हो? कोरोना भाइरस चीनको वुहान सहरबाट सुरु भएको एउटा एक किसिमको भाइरस हो, जुन अहिलेसम्मको आँकडा अनुसार हाम्रो सर्पा र चमेरोको जिन फ्युजनबाट बनेको एक भाइरस हो भनिएको छ, जसले हाम्रो सास प्रणालीमा असर गरेर हाम्रो लङ्सलाई ड्यामेज गर्छ र हामीलाई सास फेर्नबाट गाह्रो हुन्छ। ल, सर्वप्रथम यसले के गर्छ हाम्रो जिउमा र कसरी यो हाम्रो जिउमा आइसकेपछि यसबाट हुने हामीलाई सिम्टम्सहरू के हुन्, त्यसको बारेमा केही छलफल गरौँ। सर्वप्रथम जब तपाईँले कोरोना भाइरसलाई सास प्रणालीबाट आफ्नो लङ्स अथवा आफ्नो यो घाँटीमा पुर्याउनुहुन्छ, त्यस पश्चात के हुन्छ त नि भन्दाखेरि हजुरको नाकबाट जब यो घाँटीमा पुग्छ त्यो भाइरस, कोरोना भाइरस, तब योसँग दुईटा विकल्प हुन्छ, कि त त्यो फ्लस भएर हाम्रो पेटतिर जाने, कि त त्यो हाम्रो लङ्समा जाने। अब यो दुईटा विकल्प, सपोज हाम्रो त्यो कीटाणु चाहिँ हाम्रो पेटमा पुग्यो भने हाम्रो पेटमा भएको हाइड्रोक्लोरिक एसिडले गर्दाखेरि त्यो जलेर जान्छ र त्यो होइन H2SO4, H2SO4ले गर्दाखेरि त्यो जलेर जान्छ र त्यसको मृत्यु हुन्छ। तर यदि हाम्रो त्यो अब हाम्रो सपोज त्यो हाम्रो चाहिँ हाम्रो लङ्समा पुग्यो, लङ्समा पुग्यो भने के हुन्छ? जब त्यो लङ्समा पुग्छ, लङ्समा हाम्रो दुई किसिमका सेल हुन्छ, एउटा सिलेटा सेल, अर्को नर्मल सेल। सिलेटा सेलले हाम्रो अक्सिजन एब्जर्ब गर्ने काम गर्छ र त्यो अक्सिजन एब्जर्ब गर्ने सेलले अब के गर्छ त नि भन्दाखेरि यो ब्याक्टेरियालाई पनि एब्जर्ब गर्छ र ब्याक्टेरिया जब अब हाम्रो त्यो सिलेटा सेलबाट गएर ब्लडमा मिसिन्छ, अब यसले आफ्नो फर्स्ट सेलमा यसले आफ्नो रिप्रोडक्सन प्रोसेस सुरु गर्छ र हाम्रो ब्लडमा के हुन्छ, हाम्रो ब्लडमा डब्लुबिसी हुन्छ, जसलाई हामी इम्युनिटी पावर भन्छौँ। अब इम्युनिटी पावरले के गर्छ त नि भन्दाखेरि फर्स्टमा यसले डिफेन्स गर्छ, भाइरसको एगेन्स्टमा डिफेन्स गर्छ। जसरी प्रहरीले हामी कहीँ जाँदाखेरि असुल ग्यास प्रयोग गर्छन्, त्यसरी नै यो डब्लुबिसीले पनि सर्वप्रथम असुल ग्यासको जस्तो ग्यास प्रड्युस गर्छ र त्यो ग्यास चाहिँ गएर केलाई हान्छ भन्दा भाइरसलाई हान्छ। तर त्यो ग्यासले गर्दाखेरि पुलिसलाई पनि असर गर्छ नि, असुल ग्यासले पुलिसलाई पनि असर गर्छ नि, त्यसरी नै डब्लुबिसीलाई पनि त्यो ग्यासले केही न केही असर गरिरहेको हुन्छ। र सर्वप्रथम के गर्छ त नि, अब त्यो डब्लुबिसीलाई बचाउन एउटा चिज मात्रै छ हाम्रो जिउमा, के छ भन्दा हाम्रो भिटामिन सी छ। र भिटामिन सी यदि हजुरको शरीरमा पर्याप्त रूपमा छ भने त्यसले चाहिँ अब त्यो डब्लुबिसीको वरिपरि कभर बनाइन्छ अथवा एउटा कोट बनाइन्छ, जस कारणले डब्लुबिसी प्रोटेक्टिभ हुन्छ र डब्लुबिसीले फेरि अरूलाई मार्न सक्छ। तर यदि हजुरको डब्लुबिसीको मात्रा पर्याप्त छैन भने र भिटामिन सी छैन भने त्यो भिटामिन सीले डब्लुबिसीलाई बचाउन सक्दैन र हजुरको त्यो डब्लुबिसी मर्छ र अरू डब्लुबिसीहरू त्योसँग फाइट गर्न आउँछन् र हजुरको जब डब्लुबिसीहरू सकिँदै जान्छन् तब त हजुरको लङ्सको मुनिको पार्टबाट सबै सेलहरू ड्यामेज हुन थाल्छन् र हजुरलाई निमोनियाको समस्या देखिन्छ सर्वप्रथम। अनि त्यो निमोनिया जब बढ्दै बढ्दै जान्छ हजुरलाई सास फेर्न गाह्रो हुने, किनकि अब हजुरको शरीरमा थोरै, हजुरको लङ्समा थोरै मात्रामा मात्रै सेल छन्, जुन सेलले हजुरको अक्सिजन तान्न र हजुरको जिउमा अक्सिजन सप्लाई गर्न सहयोग गर्छन्। अब यो सब भइसकेपछि हजुरलाई सास फेर्न गाह्रो हुने, अनि जब उसले आफ्नो यो भाइरस भनेको जुन हाम्रो कोरोना भाइरस छ, कोरोना भाइरस हाम्रो आरएनए भाइरस हो, मतलब यसमा राइबोन्युक्लिक एसिड हुन्छ र राइबोन्युक्लिक एसिड जब कुनै सेललाई यसले एट्याक गर्छ, त्यो सेलले चाहिँ अब हाम्रो लागि काम गर्न छोडेर यसले के को लागि काम गर्छ त नि भन्दाखेरि यसले त्यो सेललाई चाहिँ मल्टिप्लाई गर्न, रिप्रोडक्सन गर्नमा काम गर्छ। र जब त्यो रिप्रोडक्सन गर्छ एक किसिमको एसिड प्रड्युस हुन्छ, त्यो एसिडले गर्दा हामीलाई कन्टिन्युसली ज्वरो आउने लक्षणहरू भइरहेको हुन्छ। ल, यो त थियो अब कसरी हाम्रो मृत्यु हुन्छ भन्ने कुरा। अब जब त्यो लङ्सले जब सास तान्न छोड्छ, सास तान्न छोडेपछि हाम्रो जिउमा अक्सिजनको अभाव हुन्छ, अक्सिजनको अभाव भएपछि हाम्रो ज्यान जान्छ। एक त हाम्रो डब्लुबिसीको मात्रा जुन इम्युनिटी पावर भनिन्छ, इम्युनिटी पावर सकियो। अर्को भनेको हाम्रो लङ्सले अब अक्सिजनै तान्न छोड्यो, यसरी हाम्रो मृत्यु हुन्छ। अब हामीले पहिलो कुरा गरिहाल्यौँ कोरोना भाइरस भनेको के हो, यसबाट कसरी मृत्यु हुन्छ, यो पनि कुरा आइसक्यो। अब यस पछाडि कुरा गरौँ सिम्टम्स के हो त नि। अब जसरी मैले अहिले भनिराखेँ, सर्वप्रथम त हजुरलाई कमन सबै व्यक्ति अहिलेसम्म वर्ल्डमा रिसर्च भए अन्तर्गत र सबै कोरोना भाइरस पेसेन्टहरूलाई हेर्दाखेरि के पाइयो कमन चिज भन्दाखेरि कमन सिम्टम्स भनेको ज्वरो आउने, लगातार ज्वरो आउने, 100.4 डिग्री सेल्सियसभन्दा माथि ज्वरो आउने एउटा पहिलो लक्षण।
दोस्रो लक्षण यो सुक्खा खोकी लाग्ने, हजुरको यो घाँटी सुक्खा हुने तर हजुरलाई खोकी चाहिँ आइराख्ने दोस्रो लक्षण, यो चाहिँ सम्पूर्ण व्यक्तिहरूमा पाइएको। र तेस्रो लक्षण भनेको हजुरलाई सास फेर्न गाह्रो हुने, किनकि हजुरको त लङ्स ड्यामेज हुन सुरु भइसकेको छ, मुनिबाट सेलहरूलाई त्यो हाम्रो कोरोना भाइरसलाई ड्यामेज गर्न सुरु गरिसकेको छ, त्यहाँ त्यो सेलले हाम्रो लागि काम गर्न छोडेर कोरोना भाइरसलाई मल्टिप्लाई गर्न, रिप्रोडक्सन गर्नमा सुरु, मतलब त्योतिर गइसकेको छ। त्यो हुँदाखेरि हजुरलाई सास फेर्न गाह्रो हुन्छ। यो चाहिँ सम्पूर्ण व्यक्तिहरूमा देखिएको लक्षण हो। अब केही व्यक्तिहरूमा देखिएको लक्षण, मतलब योभन्दा बाहिर अरू कुनै के लक्षण देखिएका छन् मान्छेहरूमा, त्यो भनेको एउटा टाउको दुखिरहने, यो पोर्सन, टाउको यो पोर्सन दुखिरहने। दोस्रो भनेको हजुरको जिउको जोड्नीहरूमा पेन हुने, दुखिरहने। अर्को भनेको हजुरको घाँटी दुख्ने, अर्को भनेको हजुरलाई धमिलो धमिलो लाउने, रिगाटा लाग्न खोज्ने, कमजोरी फिल हुने, त्यो छ। अब त्योभन्दा बाहिर केही व्यक्तिहरूमा, केही 4% जति व्यक्तिहरूमा जो कोरोना पेसेन्ट हुनुहुन्छ उहाँहरूमा देखिएको दुईवटा लक्षण छ, एउटा डायरिया भइराख्ने र यो नाक चाहिँ बगिरहने, मतलब तप तप सिगान आइरहने हो, यो लक्षणहरू चाहिँ छ। अब हजुर त घरमा हुनुहुन्छ, क्वारेन्टाइनमा पुग्न सक्नुहुन्न, हजुरलाई ल्याब छैन, हजुरलाई तुक तुक चिन्ने त नि हजुरलाई कोरोना भाइरस लागेको हो होइन, कसरी थाहा हजुरले थाहा पाउन सक्नुहुन्छ? त्यसका लागि बेस्ट उपाय के छ भने हजुर सास तान्नुहोस्, हजुर आफ्नो लङ्सभरि पुग्ने सास यसरी तान्नुहोस् र यसलाई रोक्न खोज्नुहोस्। हजुरलाई सुरुमा त हजुरलाई ज्वरो छ छैन त्यो हजुरले चेक गरिहाल्नुहुन्छ, हजुरलाई सुक्खा खोकी छ छैन हजुरले चेक गरिहाल्नुहुन्छ, सास फेर्न गाह्रो भएको छ छैन हजुरले चेक गरिहाल्नुहुन्छ। योभन्दा बाहिर हजुरले धेरै सास तान्नुहोस् र त्यसलाई रोक्न प्रयास गर्नुहोस्। यदि हजुरले त्यसलाई 20 सेकेन्ड 30 सेकेन्डसम्म रोक्न सक्नुहुन्छ भने हजुरलाई यसबाट कुनै पनि प्रभाव परेको छैन, हजुरलाई कोरोना भाइरस आएको छैन। तर यदि हजुरले त्यो सास रोक्न सक्नुहुन्न, हजुरलाई त्यो रोक्दाखेरि हजुरलाई धेरै नै असर परिरहेको छ भने हजुरलाई अब चाहिँ चिन्ता गर्नुपर्ने विषय छ। हजुरले यस पछाडि अब पेसेन्ट कसलाई इन्फर्म गर्ने हो कि कन्ट्याक्ट गर्ने हो कि के गर्ने हो, त्यस पछाडि क्वारेन्टाइनमा जाने हो कि टेस्ट गर्ने हो, हजुरले सोच्नुभयो हुन्छ। अब यस पछाडि अर्को कुरा गरौँ, यसको औषधि के छ त नि। अब मैले मेन यो भिडियो बनाएको औषधि हजुरहरूलाई यसको बारेमा सम्पूर्ण औषधि के छ त। यो अहिलेसम्म विश्वभरि जति पनि रिसर्च गरिएको छ, जति पनि इन्भेस्टिगेसन गरिएको छ र जहाँ जहाँ निको पारिएको छ, त्यो निको पारिएको ठाउँहरूमा सबैतिर कमन युज भएको चिज के छ भन्दा भिटामिन सी। भिटामिन सीको मात्रा यदि हजुरले कन्ज्युम गर्नुहुन्छ, पख्नु है त, म एउटा यहाँ तथ्याङ्क के छ भन्दाखेरि चीनका एकजना डक्टर हुनुहुन्छ, उहाँले चाहिँ यो रिसर्च गर्नुभएको छ। बेजिङ सैन्य अस्पतालको सिइओ प्रोफेसर चेन होरनीले के भन्नुभएको छ भन्दाखेरि यदि हजुरले कागतीको सेवन कन्टिन्युसली गर्नुहुन्छ भने तपाईँले यसबाट यो रोगबाट हजुरले मुक्त पाउनुहुनेछ, हजुर निको पनि हुनुहुनेछ र यदि हजुरलाई लागेको छैन भने हजुर लाग्ने पनि छैन। अब यसबाट बस्ने, यसबाट यो भिटामिन सी किन भनिएको हो, किन हामीले भिटामिन सी खाने हो र भिटामिन सी खाँदा के हुन्छ म त्यो बुझाउँछु, अनि हजुरलाई यो कसरी कन्ज्युम गर्ने, कसरी खाने म त्यो पनि सिकाउँछु र के केमा भिटामिन सी हुन्छ त्यो पनि म सम्पूर्ण जानकारी हजुरलाई म दिनेछु। सर्वप्रथम कुरा गरौँ, के कुरा गरौँ भन्दाखेरि यो भाइरसको लागि भिटामिन सी किन खानुपर्ने हेर्नु है। हजुरले यो जुन भाइरस तान्नुभयो, भाइरस तानेर हजुरको लङ्समा पुग्यो, लङ्सबाट हजुरको अब ब्लडमा जाँदैछ, ब्लडमा डब्लुबिसीको मात्रा हुन्छ, डब्लुबिसीले असुल ग्यास हान्ने जस्तो ग्यास फ्याँक्छ, त्यसलाई मार्नको लागि, डिफेन्स गर्नको लागि। अब त्यस पश्चात कुरो के आयो त नि भन्दाखेरि हो त्यसबाट बस्न हजुरले के गर्नु पर्यो। अब हजुरलाई त्यो हजुरको डब्लुबिसीलाई जोगाउन केले जोगाइरहेको छ त नि भन्दाखेरि हजुरको आफ्नो शक्ति प्रणाली जुन भिटामिन सी छ, भिटामिन सीले चाहिँ उसलाई कोटिङ गरिदिरहेको छ र हजुरको डब्लुबिसी मर्नबाट बाँचिरहेको छ। अब हो त्यो भिटामिन सी हजुरले खानु भएन भने हजुरको डब्लुबिसी जति छ त्यो सम्पूर्ण उसँग भाइरससँग फाइट गर्दा गर्दै सकिन्छ र हजुरको जिउमा डब्लुबिसीको मात्रा कम हुन्छ, एउटा इम्युनिटी पावर कम हुन्छ। अर्को भनेको हजुरको लङ्सको वरिपरि अब डेड सेलहरू डिपोजिट हुन सुरु गर्छ, निमोनिया हुन्छ, निमोनिया भएपछि हजुर मर्नुहुन्छ किनकि हजुरले पर्याप्त रूपमा अक्सिजन कन्ज्युम गर्न सक्नुहुन्न। अब हामी कुरा गर्दैछौँ अब भिटामिन सी खाँदा किन बाँचिन्छ त्यो बुझ्नुभयो हजुरले। अब भिटामिन सी के केमा पाइन्छ, भिटामिन सी कसरी कन्ज्युम गर्ने हो त्यसको बारेमा कुरा गरौँ। अब भिटामिन सीको लागि मैले यहाँ हजुरहरूको लागि मैले सम्पूर्ण यहाँ डाटा टिपेर राखेको छु कि मैले पनि हजुरहरूलाई आधिकारिक मैले पनि हजुरहरूलाई दिएको थियो र म त्यहीँबाट फेरि हजुरहरूको अगाडि पाउन सकिन्छ। एउटा ब्रोकौलीमा पाउन सकिन्छ, अर्को काउलीफ्लावरमा पाउन सकिन्छ, सुन्तलामा पाउन सकिन्छ, कागतीमा पाउन सकिन्छ, मेवामा पाउन सकिन्छ, सकरखण्डामा पाउन सकिन्छ, स्ट्रबेरी, टमाटर, रोज टी, किबी अनि हाम्रो सिबी बोडी लगायत हाम्रो गाजर, मुलामा यी भिटामिन सी पाइन्छ। र भिटामिन सी हजुरले यदि जति मात्रामा कन्ज्युम गर्नुहुन्छ त्यति नै हजुरको डब्लुबिसीको मात्रा सेभ हुन्छ र हजुर जब तपाईँको डब्लुबिसीको मात्रा जोगिन्छ तपाईँ स्वस्थ पनि हुनुहुन्छ र तपाईँको इम्युनिटी पावर बढ्ने पनि छ। अब इम्युनिटी पावर आजको भोलि हजुरले त्यसलाई बढाउन सक्नुहुन्न र हजुरले गर्न सक्ने भनेको त्यसलाई जोगाइराख्ने मात्रै हो। र जोगाइराख्नको लागि भिटामिन सी भन्दा कारगर उपाय विश्वभरि कुनै पनि डाक्टरले काहीँ पनि पत्ता लगाएका छैनन्। र अब हामी कुरा गरौँ बेजिङको सैन्य अस्पताल को सिइओ प्रोफेसर चेन होरनीले के भनेका छन्, कसरी हजुरले कागती कन्ज्युम गर्न सक्नुहुन्छ र हजुरले आफूलाई जोगाउँदै आफ्नो डब्लुबिसीलाई जोगाएर यो रोगसँग लड्न सक्नुहुन्छ। र उनले के भनेका छन् भन्दा तपाईँले सुरुमा के गर्नु भन्दा एक टुक्रा कागती लिनु, एक दाना कागती लिनु, कागतीलाई 4 भागमा विभाजन गर्नु, 4 भाग वा 3 भागमा विभाजन गर्नु। त्यो विभाजन गरेकोलाई हजुरले तातो पानी उमालेर एक ग्लासमा हाल्नु र त्यो एक टुक्रा पानी त्यसमा राखेर 2 मिनटसम्म छोडिदिनु। र छोडिदिइसकेपछि हजुरले जब त्यो पानी पिउनुहुन्छ त्यो तपाईँले अब त्यो हजुरको जिउमा गइसकेपछि त्यो गएर रगतमा मिसिन्छ। रगतमा मिसिएपछि भिटामिन सीको मात्रा हजुरको रगतमा बढ्नेछ र जब भिटामिन सीको मात्रा हजुरको रगतमा बढ्नेछ तब हजुरको इम्युनिटी पावर पनि सेभ हुनेछ र हजुरलाई रोगसँग लड्ने क्षमता पनि बढ्नेछ। र डाक्टरले के भन्छन् भन्दाखेरि यदि हजुरले यो उपाय अपनाउनुहुन्छ भने हजुरलाई ग्यारेन्टी, उहाँले ग्यारेन्टी पनि दिनुहुन्छ। उहाँ चाइनाको डक्टर हुनुहुन्छ, उहाँले हजारौँ व्यक्तिलाई बचाउनु भएको छ चाइनामा र उहाँ ग्यारेन्टी के भन्नुहुन्छ भने हजुरको इम्युनिटी पावर 100% सेभ हुन्छ र हजुरले यो रोग लागिसकेको छ भने पनि हजुर एकदम सेभ हुनुहुन्छ। यदि लागेको छैन भने पनि हजुरलाई यसले जोगाउँछ र हजुरको अगाडि यो भाइरस आउँदैन भनेर उहाँले भन्नुहुन्छ। अब यसरी नै हजुरले बुझिसक्नुभयो होला, भिटामिन सी हजुरले कन्ज्युम गर्नुहुनेछ, आशा छ भिटामिन सी कन्ज्युम गर्नुहुनेछ। र यदि तपाईँलाई रुगामर्की लागिरहेको छ भने ब्रुफिन नखानु होला। के आज मात्रै रिसर्च भएको युकेबाट आएको रिपोर्ट अनुसार के भनिएको छ भन्दा यदि तपाईँले ब्रुफिन कन्ज्युम गर्नुहुन्छ र हजुरले कोरोना भाइरसलाई टेस्ट गर्न जानुहुन्छ र किटमा हजुरले आफ्नो जुन र्यालहरू राख्नुहुन्छ भने तपाईँको त्यो किटमा कोरोना भाइरस लागेको भनेर देखाउँदैन रहेछ। यदि हजुरलाई रुगामर्की लागेको छ भने अरू औषधि बरु प्रयोग गर्नुहोला, किनकि हजुरलाई रुगामर्की यो कोरोनाले मात्रै लागेको हुनसक्छ भन्ने छैन र नआत्तिनु होला। तर ब्रुफिनभन्दा बाहिर जति पनि औषधि छ त्यो कन्ज्युम गर्न सक्नुहुन्छ हजुरले, तर ब्रुफिन चाहिँ कृपया गरी नखानु होला, किनकि यदि हजुरले त्यस पश्चात पनि गएर चेक गर्नुभयो भने हजुरलाई देखाउने छैन। र अर्को कुरा, अहिले हाम्रो देशमा लकडाउनको अवस्था आइरहेको छ, सरकारले सबैतिर लकडाउन गरिरहेको छ र धेरै व्यक्तिहरूलाई लागिरहेको छ लकडाउन नराम्रो हो, सरकारले हामीलाई असुविधा दिइरहेको छ भनेर केही व्यक्तिहरू घरबाट बाहिर जाने, बजारमा जाने, केही सामान किनेर ल्याउने गरिरहनु भएको छ। कृपया यो नगरिदिनु होला। यदि हजुर यसो गरिराख्नु भएको छ या हजुरको समाजमा कसैले यो गरिरहेको छ भने उनीहरूलाई तत्काल रोक्नु होला र यो गर्न नदिनु होला। किनकि यदि म हजुरलाई एउटा डाटा प्रेजेन्ट गर्छु, के छ भने यो रोग अलिक अचम्म किसिमको रोग छ, यो आरएनए रोग हो, आरएनए भाइरसबाट लाग्ने रोग हो, जुनको लक्षण हजुरलाई आजको भोलि पत्ता लाग्दैन। यदि यो भाइरस हजुरको लङ्समा पुगिसकेको छ भने पनि हजुरलाई यो लक्षण पत्ता लाग्न 14 दिन लाग्छ। 14 दिनसम्म हजुर हेल्दी हुनुहुन्छ, हजुरलाई कुनै पनि लक्षण देखिने छैन। यसको होइन, हुन त यो 3 दिनदेखि 2 देखि 14 दिनको बिचमा लक्षण देखिन्छ भनेको छ, तर धेरै व्यक्ति जति पनि अहिलेलाई लागेको छ यो कोरोना भाइरसको रोग, उहाँहरूलाई 14 दिनको दिन बल्ल सम्पूर्ण लक्षण देख्न सुरु गरिएको छ। केही केही व्यक्तिमा 2 दिनबाट पनि सुरु भएको छ। अब हजुरलाई यो 14 दिनको अवधिमा हजुर स्वस्थ हुनुहुन्छ, हजुरलाई केही पनि लक्षण देखिन्न, हजुर फिट एन्ड फाइन हुनुहुन्छ। अब तपाईँ के गर्नुहुन्छ, तपाईँ अब अरू व्यक्तिलाई भेट्नुहुन्छ, तपाईँमा त रोग छ, तपाईँको रोग उनीहरूमा सर्छ, त्यो ग्यारेन्टी हो। त्यो केहीले रोक्दैन, किनकि हजुर उहाँसँग कन्ट्याक्टमा हुनुहुन्छ, 1 मिटरभित्रमा हुनुहुन्छ, गफ गरिराख्नु भएको छ, टच गरिराख्नु भएको छ, हजुरको रोग उमा जान्छ। सपोज हामी के भनौँ भन्दा एउटा क्यालकुलेसन गरेर हेरौँ, जस्तै तपाईँले 14 दिनमा प्रत्येक दिन 10 जनालाई भेट्नुभयो भने हजुरले 14 दिनमा कतिजनालाई यसबाट सङ्क्रमित बनाउनु भयो, 140 जनालाई। अब हजुरले 10 जनालाई भेट्नुभयो, ती 10 जना पनि बाहिर गए र 100 जनाले इन्फेक्सन गरे। अब कतिजना भए, 140 प्लस 100 एक दिनमा। उहाँहरू हजुरलाई लागेको एक दिन पछाडि अब व्यक्तिहरूको सङ्ख्या भए 240 जना। त्यस पश्चात ती जो 100 जना छन् अथवा 240 जना छन् तिनीहरूले पनि गएर अरूलाई सङ्क्रमित गर्छन्। भनेपछि यो त एउटा रेस बन्नेछ, एउटा रेस बन्नेछ, हजारौँको हजारौँको तादादमा सबैलाई कोरोना भाइरस लाग्नेछ केही दिनभित्र। भनेपछि हजुरको एकजनाको लापरवाही वा हजुरको समाजमा भएको कोही व्यक्तिको एकजनाको लापरवाहीको कारणले सम्पूर्ण लाग्नेछ, किनकि यसको लक्षण आजको भोलि पत्ता लाग्दैन। को स्वस्थ छ, को स्वस्थ छैन, कोलाई यो कोरोना भाइरस लागेको छ, कसलाई लागेको छैन, केही पनि थाहा पाउन सकिँदैन। त्यसले हजुरले आफूले आफूलाई जोगाउनुहोस् र यो जुन सन्देश छ, लकडाउन गर्नै अनिवार्य छ, हजुर बाहिर नजानुहोस् भन्ने कुरा सम्पूर्णलाई फैलाउनुहोस्। र अर्को कुरा के छ भने यो सबभन्दा छिटो फैलिने भनेको पत्रिकाबाट, जुन हामीले याद गरेका छैनौँ पत्रिकाबाट। जस्तै हजुरले बिहान बिहान के हुन्छ, हजुर घरमा पत्रिका आउँछ, त्यो पत्रिका आउँछ भने आजदेखि लिन छोड्नुहोस्, किनकि त्यो पत्रिकामा के थाहा त्यो पत्रिका वितरण गर्ने व्यक्तिलाई पो कोरोना भाइरस लागेको छ कि, वा हजुरको घरमा दुध आउँछ, पोकामा दुध आउँछ, वा त्यो पोकाको माध्यमबाट पो हजुरलाई कोरोना भाइरस आइरहेको छ कि, केही अहिले कसैलाई विश्वास गर्न सकिँदैन। कसमा कोरोना भाइरस छ कसमा छैन केही पनि थाहा हुन सक्दैन। त्यसले जति सक्दो हजुर आफ्नो घरमा आफूलाई लक गरेर बस्नुहोस् केही दिनसम्म। हजुर यदि बाँच्नु भयो भने न पछिको जिन्दगी हजुरले जिउने हो, यदि हजुर बाँच्नै भएन भने पछिको जिन्दगी के आश गर्नुहुन्छ? त्यसले केही समयमा यदि सरकारले यत्रो निर्णय गरिरहेको छ, विश्व पुरै यो अवस्थामा छ, हजुरलाई मात्रै समस्या परेको होइन, सरकारले हजुरलाई मात्रै पीडामा दिएको होइन, पुरै विश्व अहिले यो अवस्थामा छ। युएसए, इटली जस्ता देशहरू त यो अवस्थामा छन् भने तपाईँ के हुनुहुन्छ? हजुरलाई थाहा छैन, इटली विश्वको स्वास्थ्यको लिस्टमा दोस्रोमा पर्छ, सबसे बेस्ट स्वास्थ्य हेल्थ सेन्टर भएको देशको दोस्रोमा पर्छ। अब नेपालमा यदि फैलियो भने के होला? इटलीले त्यस्तो हेल्थ सेन्टर हुँदा हुँदै पनि रोक्न सकेको छैन भने नेपालमा यदि सङ्क्रमण सुरु भयो र स्टप भएन भने के होला? यो कुरामा एकदम ध्यान दिनु होला, किनकि एकजनाको लापरवाहीको कारणले हेर्नु होला, इटलीमा एकजनाको लापरवाहीको कारण के भएको छ। चाइनामा पनि सुरु त एकजनाबाटै भएको, एकजना केटीबाट सुरु भएको रोग अहिले त विश्वभरि के कस्तो महामारी फैलिएको छ। त्यसले सचेत एकदम हुनु हजुर हुन एकदम जरुरी छ। र यस पश्चात म नेपालमा हेर्नु, केही आकलन अनुसार, केही कसैले क्यालकुलेसन गरे अनुसार नेपालमा यदि यो हामीले रोकथाम गरेनौँ, आफूले आफूलाई लकडाउन गरेनौँ, आफूले आफूलाई सुरक्षित बनाएनौँ, समाजलाई सुरक्षित बनाएनौँ, सबैजना आइसोलेट भएनौँ, अरूसँग भेटघाट गऱ्यो भने कतिसम्म ठुलो ठुलो यहाँ हाम्रो देशमा आउन सक्छ। यहाँ सुन्नुहोस्, म हजुरलाई यहाँ भन्छु। पहिलो के छ भने सपोज एउटा आकलन अनुसार यहाँ केही क्यालकुलेसन गरेको छ, त्यो क्यालकुलेसन म हजुरलाई सुनाउँछु। यो मेरो क्यालकुलेसन होइन, मैले पनि केही सोसियल मिडियाबाट पाएको हो र हजुरलाई जनचेतनाको लागि म यो सेयर गरिरहेको छु। र हेर्नुहोस् है, अब नेपालको पपुलेसन अहिले कति छ? 3 करोड, 3 करोड यानि कि 30 मिलियन। अब यसमा हामी गेस गरौँ, जस्तै सपोज गरौँ कि 10% जनालाई इन्फेक्सन लाग्यो, किनकि इन्फेक्सन सुरु भइसकेको छ र हामीले यदि जनचेतना फैलाएनौँ, आफूलाई जोगाएनौँ भने यो फैलिन्छ फैलिन्छ। के सपोज गरौँ 10%लाई यो लाग्छ भनेपछि 3 मिलियन व्यक्तिलाई इन्फेक्सन हुन्छन्। अब 3 मिलियनमा हामी एकदम कम्ती आकलन गरौँ, 1%लाई आइसियु चाहिन्छ भनेपछि 30,000 जना व्यक्तिलाई आइसियु चाहिन्छ र ती 30,000 जना व्यक्तिबाट 1%लाई चाहिँ भेन्टिलेसनमा राख्नुपर्ने हुन्छ टुको टु आजको आज, जब इन्फेक्सन सुरु हुन्छ भनेपछि 3,000 जनालाई भेन्टिलेसन चाहिन्छ। र नेपालको अवस्था सुन्नुहोस्, नेपालको अहिलेको अवस्था त हामीलाई थाहा छैन, जानकारी छैन, कतिवटा बेड छ, कतिवटा भेन्टिलेसन छ, कतिवटा आइसियु बेड छ, थाहा छैन। तर हामीलाई के थाहा छ भन्दा 2016को थाहा छ। 2016मा आइसियुको बेड कति छ नेपालमा? 450वटा। र आइसियु जुनमा भेन्टिलेसन छ कतिवटा छ? 161वटा आइसियु विथ भेन्टिलेसन बेड छ। अब यसलाई के मानौँ भन्दा अब यो जुन 2016देखि 2020मा 4 वर्षको अवधिमा 10%ले सपोज यो आकलन बढ्यो भनेको भेन्टिलेसनको रुम पनि बढ्यो र आइसियुको मात्रा पनि बढ्यो भने अहिले नेपालमा कति हुन्छ त आइसियु भएको बेड भन्दा 495वटा आइसियु भएको बेड हुन्छ र जहाँनिर भेन्टिलेसन छ त्यो भेन्टिलेसन सहितको आइसियु बेड 177वटा छ। भनेपछि सङ्क्रमण कतिजनालाई हुन्छ एक दिनमा? 3000 जनालाई। र छ कतिवटा? 177वटा। अब हजुरले बुझिसक्नुभयो होला किन हजुरले आफ्नो हेल्थको केयर गर्नुपर्छ। 3000 जना कहाँ, 3000 जना कहाँ, 177वटा। र सपोज गरौँ नेपालमा बनिएका जति पनि क्वारेन्टाइन छन्, क्वारेन्टाइनमा भेन्टिलेसन सम्पूर्णमा प्रोभाइड गरियो र त्यो पनि भयो भने 3000 जनालाई पुग्न गाह्रो छ। भनेपछि सोच्नुहोस् कस्तो अवस्था छ नेपालमा। यदि हजुरले आफूबाट सचेत हुनु भएन र अरूलाई पनि सचेत गर्नु भएन भने कस्तो अवस्था आउँछ, हजुरले एकदम बुझ्नलाई एकदम जरुरी छ। र यो सँगै हेर्नु है, अब अर्को पनि एउटा आकलन सुनाउँछु म। सपोज यहाँनिर सङ्क्रमण सुरु भयो भने हामी अझै यस्तै मूर्ख भइरहेकौँ, अझै पनि भेटिराख्यौँ, छुट्टी जस्तो गऱ्यौँ, कोरोना भाइरसलाई छुट्टी जस्तो गरेर एकअर्कालाई भेट्न जाने, एकअर्कासँग कुरा गर्ने, ओइ के भयो के भयो, ढलो त्यो ढलो, ए यस्तो उस्तो यस्तै गरिराख्यौँ भने हेर्नु है 50देखि 60% नेपालीलाई कोरोना लाग्नेछ, ग्यारेन्टी। यदि हामी यस्तै भइराख्यौँ, हामी सचेत भएन भने। इक्जाम्पल हेर्नु, इटलीको हेर्नु, चाइनाको हेर्नु। मैले तपाईँहरूलाई तर्सनलाई यो भनिरहेको छुइनँ, हजुरलाई सचेत गर्न यो भनिरहेको छु। हजुरहरू बुझ्नु होला, बुझ्नै हुनुहुन्छ, बुझ्नु होला, आफूलाई सुरक्षित राख्नु होला, अरूलाई सुरक्षित राख्नु होला। के छ, 50देखि 60%लाई हामी यही अवस्थामा बसिराख्यौँ भने 50देखि 60%लाई कोरोना भाइरस लाग्नेछ। त्यसमा जुनमा 10देखि 15%लाई हामीले केयर चाहिनेछ र 10देखि 15%मा लाग्दाखेरि 3देखि 5% जना मर्नेछन्। भनेपछि हेर्नु अवस्था। अब आफूलाई त्यो 50देखि 60% भित्र लगाउने कि नलगाउने हजुरको हातमा छ। यदि हजुरले आफूलाई आइसोलेट गर्न सक्नुभयो, आफूलाई सम्पूर्ण बाहिरी मान्छेबाट टाढा राख्न सक्नुभयो, केही पनि आफूलाई जसरी पनि प्रिजर्भ गर्नुभयो, कागतीको नियमित सेवन गर्नुभयो, भिटामिन सी खानुभयो, अरूलाई पनि जनचेतना फैलाउनु भयो भने हजुर बाँच्नुहुनेछ, ग्यारेन्टी हो। त्यसमा कुनै छैन अरू कुरा।
तर यदि हजुर पनि आफू पनि शिक्षित हुनु भएन भने अब के हुन्छ आफै बुझ्नुहोस्। ल, म अर्को एउटा औषधिको कुरा गर्छु जसले चाहिँ अहिलेसम्म जति पनि भाइरस छ, भाइरस इन्फेक्सन कोरोनाको लागि डिजाइन गरिएको औषधि होइन यो, तर अहिलेसम्म जति पनि भाइरस छन्, जति पनि भाइरल इन्फेक्सन छन्, ती सम्पूर्णको लागि यो हाम्रो युएसए, युके, लन्डन, जापानहरूमा जति पनि हाम्रो प्राचीन सभ्यता छ, प्राचीन सभ्यताले प्रयोग गर्ने जुन हाम्रो देशमा आयुर्वेदिक जस्तो युज हुन्छ त्यस्तै ती देशहरूमा पनि एउटा प्राचीन सभ्यता छ नि त, ती प्राचीन सभ्यताले प्रयोग गर्ने जुन औषधि छ त्यो औषधिको यहाँ केही लिस्ट छ जसले गर्दाखेरि तपाईँको इम्युनिटी पावर टप लेभलमा हुन्छ र तपाईँले भाइरससँग लड्न सक्नुहुन्छ। यो कोरोना भाइरसको लागि डिजाइन गरिएको होइन, तर सम्पूर्ण भाइरसको लागि डिजाइन गरिएको हो। म त्यो तपाईँलाई सेयर गर्छु। तपाईँले पनि यदि यो चाहनुहुन्छ भने हजुरको इम्युनिटी पावरलाई बुस्ट गर्न चाहनुहुन्छ, एक नम्बरमा राख्न चाहनुहुन्छ र जब तपाईँको जिउमा भाइरस छ भने पनि त्योसँग लड्न चाहनुहुन्छ र यदि छैन भने पनि आफ्नो इम्युनिटी पावरलाई एकदम हाई लेभलमा राख्न चाहनुहुन्छ भने म यो सुनाउँछु, यो फलो गर्नु होला। 3 दिनको छ, 3 दिनको कुरा छ। 3 दिनमा हजुरले आफ्नो इम्युनिटी पावरलाई टप लेभलमा राख्न सक्नुहुन्छ। हेर्नु, पहिलो दिनमा के भनेको छ अनि यसमा खाने त भिटामिन सी भएकै मात्रा मात्रै हो, अरू कुरा छैन। यदि अब बजारहरू बन्द भइसकेका छन्, बजारहरूमा पाउनुहुन्न भने घरमा जे छ, जे जसो छ, भिटामिन सी जे जसो छ त्यसैमा सङ्कल्प गर्नु होला। यो अवस्था कहिलेसम्म हुन्छ त्यो अहिलेसम्म ग्यारेन्टी छैन, किनकि हजुरमा अहिले हजुरको जिउमा यो आइसकेको छ। जबसम्म यो अवस्था रहन सक्छ जबसम्म हजुरको जिउमा भ्याक्सिन बनेर आइपुग्दैन। त्यसैले जे कुरा छ, जे जसो छ त्यसलाई सङ्कलन गरेर खानु होला, एकदम बचाएर खानु होला। ल, म औषधितिर जान्छु। हेर्नु, पहिलो दिन के भनिएको छ भन्दा हजुरको जुन बडी वेट छ, बडी वेटलाई 10ले डिभाइड गर्नु होला। जस्तै सपोज हजुरको बडी वेट 70 छ भने 70 डिभाइड बाई 10 भनेको हजुरको कति आउँछ, 7 केजी आउँछ। यसमा के भनेको छ भन्दाखेरि पहिलो दिन हजुरले W/10 भनेको हजुरको वेटको 10 गुणा आदि गरेर जति आयो, जति 7 आयो भनेको 7 गिलास हजुरले अब 7 गिलास नरिवलको पानी खानु भनिएको छ। नरिवलको पानी खानु र हजुरले 7 गिलास त्यति नै, मैले 70 केजीलाई रिफरेन्स मानिरहेको छु, 70 केजी चाहिँ हजुरको बडी वेट भनेर मानिरहेको छु। अब त्यसमा अर्को भनेको हजुरले साइट्रस फ्रुटको जुस भन्छ, जस्तै कागतीको रस खान सक्नुभयो 7 गिलास। तैँले हजुरले पहिलो दिन नरिवलको पानी र भिटामिन सी भनेको अब हजुरले त्यही कागती नै खान सक्नुभयो, कागतीलाई डुबाएर खान सक्नुभयो। यो पहिलो दिनको हजुरको काम भयो। दोस्रो दिनमा हजुरले W/20 भन्छ भनेको अब अहिले 70 डिभाइड बाई 20 गर्नु होला, कति ग्लास आउँछ त्यति ग्लास हजुरले नरिवलको पानी र हजुरले त्यही जुस कागती अथवा भिटामिन सी भएका जुसहरू खानु पर्यो। र तेस्रो दिनको कुराहरू, तेस्रो दिनमा हजुरले फेरि के गर्नु पर्यो, W/30 मात्रामा कागती र अनि हजुरले के खानु पर्यो, त्यसरी नै ऊ खानु पर्यो हाम्रो नरिवलको जुस। र दोस्रो दिनमा हजुरले अर्को के खानु पर्यो भन्दाखेरि हजुरको वेट जति छ वेट इन्टु 5 गर्नु होला। वेट इन्टु 5 गरेर जति आउनेछ त्यो ग्रामको टमाटर र काँक्रा खानु होला। र तेस्रो दिन पनि त्यही गर्नु होला। र यो 3 दिनमा हजुर यति गरिसकेपछि हजुरको के हुन्छ भने हजुरको इम्युनिटी पावर, तपाईँको इम्युनिटी पावर र हजुरको भिटामिन सीको मात्रा एकदम हाई लेभलमा हुनेछ। हजुरले अब जुनसुकै रोग आए, यो अहिले कोरोनाको लागि मात्रै कुरा गरिरहेको छैन हामीले, जुनसुकै भाइरल इन्फेक्सनमा पनि हजुर लड्न सक्नुहुन्छ। र दोस्रो अब त्यस पछाडि हजुरले के गर्ने, त्यो 3 दिनमा त हजुरको त अब इम्युनिटी पावर त टप लेभलमा भयो, हजुरको भिटामिन सी पनि एकदम बुस्टिङ भयो, सबै फ्रेस भएर आयो। अब त्यसबाट के गर्ने, त्यसबाट हजुरले जति पनि एनिमल फ्याट छन् नि, एनिमल फ्याट भएको चिजहरू केही पनि नखानु होला। जस्तै अन्डा भयो, अनि जस्तै घिउको मात्रा भयो, चिजहरू भयो, यिनीहरूले के गर्छ भन्दाखेरि हाम्रो जिउमा गएर भिटामिन सी जुन छ भिटामिन सीलाई सप्रेस गरिदिन्छ। सप्रेस गर्नु भनेको के त नि, यसले यसको काम गर्न दिँदैन र काम गर्न नदिनु भनेको हाम्रो इम्युनिटी पावर कम हुनु हो। र त्यस पछाडि हजुरले आफ्नो शरीरको 2% जति हजुरको शरीरको वेट छ त्यसको 2% चाहिँ हजुरले काँचो फलफुल र सलाद खानु होला। त्यो भयो भने हजुरको इम्युनिटी पावर टप लेभलमै हुनेछ र हजुरको भिटामिन सीले पनि काम गर्नेछ र कोरोनाबाट बच्नको लागि हजुरलाई धेरै सहयोग हुनेछ। अब हजुरसँग तिनवटा चोइस छ, कि त घरमा बस्ने, कि त अस्पतालमा बस्ने, कि त फोटो फ्रेममा बस्ने। आज तपाईँले यो कदम उठाउनु भएन भने भोलि फोटो फ्रेममा हुनुहुनेछ र सम्पूर्णजना तपाईँको घरमा आउनेछन् र तपाईँलाई भनिरहेको हुनेछन्, मान्छे त ठिकै थियो तर भनेको टेर्दैन थियो। अब हजुरको हातमा छ, सरकारको हातमा छैन, तपाईँको हातमा छ। सरकारले पनि कुन दिन यदि यस्तै अवस्था भइरहेको हजुर अटेरी नै हुनुभयो, मान्नु भएन भने सरकार हात उठाइन्छ, ल म गर्न सक्दिनँ भनेर। अनि त्यो दिन चाहिँ हजुरले के गर्नुहुन्छ? के अब त्यसबाट हामी फोटो फ्रेममा मात्रै बस्ने, त्यसबाट हामी जिन्दगी नबाँच्ने? त्यो हजुरले सोच्नु होला। हजुरले सोच्नु भएन भने, आज सोच्नु भएन भने भोलिको सन्तति तपाईँले देख्न पाउनु हुने छैन। त्यस्तो अवस्था छ अहिले देशमा। र मैले यसरी नै हजुरलाई सम्पूर्ण जानकारी दिइसकेको छु। र अर्को के छ भने कोरोना भाइरसको आज निस्केको युएसएको स्टडीबाट के पत्ता लागेको छ भन्दा कोरोना भाइरस एक दिनसम्म भुइँको सतहमा बस्न सक्छ, बाँच्न सक्छ र हावामा हावामा भनेको हजुरको 1 घन्टासम्म बाँच्न सक्छ। सपोज तपाईँ यहाँनिर हुनुहुन्छ, कसैले तपाईँको यहाँ खोकियो, खोकेर ऊ गइसक्यो, हावा चलेको छैन, तपाईँ यहीँबाट फेरि पास हुनुभयो भने 1 घन्टासम्म त्यो भाइरस हावामा हुन्छ र त हजुरले त्यही हावा तान्नुभयो भने, कोहीसँग भेट्नु भएको छैन हजुरले भेट्न त, तर त्यही हावा तान्नुभयो भने हजुरलाई कोरोना भाइरस लाग्छ। भनेपछि घरमा लकडाउन गरेर घरभित्रै बस्नु, आइसोलेट हुनु कति जरुरी छ हजुरले त्यो पनि बुझ्नु होला, किनकि हावामा पनि यो 1 घन्टासम्म बाँच्न सक्छ, त्यो कुरा पनि बुझ्नु होला। र अरू के छ भन्दाखेरि अरू अवस्था अब हजुरले थाहा पाइसक्नुभयो लक्षण के के हुन्छन्, के कसो हुन्छन्। हजुरलाई 2 देखि 4 14 दिनसम्म केही पत्ता लाग्दैन, 14 दिनदेखि 30 दिनभित्रमा हजुरलाई सिम्टम्सहरू सुरु हुन्छ र 30 दिनभित्रमा हजुरको लङ्स ड्यामेज हुन्छ। यी कुराहरू थाहा पाइसक्नुभयो हजुरले, सिम्टम्सहरू थाहा पाइसक्नुभयो। र अब यी कोरोना भाइरसको औषधि पनि मैले भनिसकेँ। अब हेर्नु, यसलाई तपाईँले पोजिटिभ रूपमा लिनु। यो जुन अहिले अवस्था भइरहेको छ, कोरोना भाइरस फैलिरहेको छ, हामीलाई घरमा बस्न असुविधा भइरहेको छ, त्यो होइन। हजुरले घरमा बसेर धेरै काम गर्न सक्नुहुन्छ। हजुरले यदि हजुर चाहनु भने हजुरको आफ्नो क्रिएटिभिटी बढाउनुहोस्, हजुरलाई केही ड्रोइङमा इन्ट्रेस्ट होला, ड्रोइङ बनाउनुहोस्। किन फोकट बस्नु छ घरमा? घरमा खालि नेट चलाएर यसकै बारेमा डिस्कस गरेर ए टेन्सन लिएर अब मरिन्छ कि के हुन्छ कि त्यो बस्ने परेको छैन त। कति फाइदा भइरहेछ, फाइदा पनि बुझ्नु न। हेर्नु, हामी घरमा बस्न पाइरहेको छौँ, परिवारसँग सँगै हुन पाइरहेको छौँ, हरेक दिन कामको काम कामको काम, हामीले कामबाट बिदा पाइरहेको छौँ। अरू बेला सोच्थ्यौँ त हामी कामबाट बिदा होस् हामी बस्न पाऊँ, अहिले बस्न पाइरहेको छौँ। परिवारसँग बस्नुहोस्, घुलमिल हुनुहोस्, कुराकानी गर्नुहोस्, केही नयाँ काम गर्नुहोस्, अथवा हजुरले नेटबाटै पनि केही काम गर्न सक्नुहुन्छ, उद्यम इलम गर्न सक्नुहुन्छ। इजी वान भन्ने एउटा वेबसाइट छ, इजी वान वेबसाइटबाट हजुरले अनलाइन घरमै बसेर पैसा कमाउन सक्नुहुन्छ। यदि कमाउन चाहनुहुन्छ भने कमेन्टमा तल लेख्नु होला, म तरिका सिकाउनेछु हजुरलाई इजी वानबाट कसरी पैसा कमाउन सकिन्छ घरमै बसेर, त्यो पनि सिकाउनेछु। वाइफाई त हजुरको घरमा छ, सरकारले त्यो सेवा सुविधासम्म दिइरहेको छ, बिजुली काटिएको छैन, वाइफाई आइरहेको छ, पानीको सुविधा भइरहेको छ। सोच्नुहोस् त, यो सुविधा पनि भएन भने, यदि हजुरले यही अवस्था गरिराख्नु भयो भने यो सुविधा पनि काटिनेछ, सरकारले गर्न सक्ने छैन। सरकारलाई हामीले सहयोग गर्नु हो, तब बल्ल सरकारले काम गर्न सक्छ। र यहाँ लकडाउन भएको कारणले प्रकृति कति स्वस्थ भइरहेको छ। यहाँ हेर्नु, धेरै ठाउँका नदी नालाहरू सफा भइरहेका छन्। इटलीको समुद्रको किनारमा डल्फिन देखिएको छ, जापानमा मृगहरू रोडमा घुमिरहेका छन्, चिनमा अहिलेसम्मको कम एयर पोल्युसन देखिएको छ, पृथ्वी निको भइरहेको छ। फाइदा पनि छ त। तपाईँ घरमा बस्नुहोस्, घरमा केही सिक्नुहोस्, भिडियो एडिटिङ सिक्नुहोस्, आफ्नो बोली सुधार्न सिक्नुहोस्, आफ्नो बानी बेहोरा सुधार्न सिक्नुहोस्, सम्पूर्ण कुरा सिक्नुहोस् न। अवसर छ, यो एक अवसर दिएको हजुरलाई रेस्ट गर्न अवसर दिइरहेको छ। हजुरले आफ्नो आफ्नो कला विकास गर्नुहोस्, धेरै चान्सेसहरू छ, यसलाई नकारात्मक रूपमा नलिनु होला। यो एउटा अवसर पनि हजुरको लागि। यदि हजुरले यसलाई सही तरिकाले सदुपयोग गर्नुहुन्छ भने हजुरले धेरै कुरा सिक्न पनि सक्नुहुन्छ। यो कहिलेसम्म यो अवस्था हुन्छ थाहा छैन, त्यसैले शान्त हुनुहोस्, अरूमा आफूलाई लकडाउन गर्नुहोस्, सबैतिर जनचेतना फैलाउनुहोस्, घरमै बस्नुहोस्, अरू बाहिर केही नगर्नुहोस्, भिटामिन सीको मात्रा धेरै कन्ज्युम गर्नुहोस्, खाद्यान्नको कम कम प्रयोग गर्दै गर्नुहोस्, किनकि यो सङ्कट कहिलेसम्म हुन्छ, कहिलेसम्म के कसो अवस्था हुन्छ त्यो थाहा छैन। र आफूलाई ध्यान गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, बिहान बिहान एक्सर्साइज गर्नुहोस्, घरमा पारिवारिकमा राम्रो कुरा गर्नुहोस्, खालि कोरोनाको बारेमा हेर्ने, कम्प्लिटली यसभित्रै जाने त्यो काम नगर्नुहोस्। अब यति भन्दै अब हामीहरूले आफूलाई सुरक्षित गर्दै देश सुरक्षित होस्, हाम्रो देशमा कसैलाई केही नहोस् भन्ने हाम्रो अपेक्षा छ। तर हजुरले यो कुरा बुझ्नु पर्यो, हजुरले यो कुरालाई मनमा लिनु पर्यो र यो जुन भिडियो छ यो भिडियोलाई हजुरले बरु डाउनलोड गर्नुहोला, डाउनलोड गरेर जति पनि ठाउँमा छ सेयर गर्नुहोला। हाम्रै लिङ्क सेयर गर्नुपर्छ भन्ने छैन, तर यहाँ भएका चिज जति मैले अहिले भनेको छु यो भिडियोभरि चिज, ती चिजहरूलाई फेरि एकपटक आत्ममनन गर्नुहोला र आत्ममनन गरेर हजुरले यो सम्पूर्ण व्यक्तिहरूमा फैलाउनु होला, ताकि उहाँहरूलाई पनि जनचेतना होस् र हाम्रो देश केही बचोस्। किनकि इटली, इरान, जर्मनी, युएसए, चाइनाको अवस्था हेर्दै हाम्रो देशको अवस्था कुन अवस्थासम्म हुनसक्छ, यसलाई सिरियसली लिनु होला, जोकको रूपमा नलिनु होला। मैले देखिरहेको छु धेरै व्यक्तिले जोकको रूपमा लिइरहेछ, फलानु घरको व्यक्ति बजार गयो त केही भएन त म पनि जान्छु, त्यो होइन। हजुरले आफूलाई सुरक्षित बनाउनुहोस् र आफूलाई हुँदाहुँदै समाजलाई बनाउनुहोस्, बल्ल बच्न सकिन्छ। एकजना व्यक्तिको लापरवाहीको कारणले जे पनि हुनसक्छ भन्दै म अहिलेको यो भिडियोबाट बिदा चाहन्छु र यदि अरू केही परेमा म लाइभ आउने नै छु र हजुरहरूको साथ सहयोग र यो यसलाई सेयर गरी हामीलाई सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। यति भन्दै म बिदा चाहन्छु। हस्त, धन्यवाद।
नानी गल्ती भएको छ लेखाइ। कोरिया लेखेको।